रविजी बाघ हो कि मान्छे हो?
उहाँले आफूलाई बाघ घोषणा गर्नुभयो भने त्यो राम्रो कुरा होइन। उहाँ एउटा राम्रो पत्रकार, एउटा राम्रो अहिले पछिल्लो समय एउटा राजनीतिज्ञ भएर आइरहनु भएको छ होइन। तर जुन ढङ्गबाट उहाँले पनि जनताको भनेर प्रचार गरिया छ त्यो गलत हो।
बाघ आयो बाघ आयो भनेका छन् मान्छेहरूले।
फेरि उहाँले अब अदालतमा त्यत्रो लाख करोडौँ रुपियाँ धरोटी दिएर उहाँको मुद्दा टुङ्गिया पनि छैन। अहिले उहाँ संयमित भएर, म त भन्छु, मेरो त सधैँ श्रद्धा हो, मैले
उहाँले अहिले तत्काललाई मुद्दामा उहाँ बलियो हो, जुन उहाँले धरोटी राखेर निस्किनु भयो, ए अब त रविजी जितिहाल्नुभयो, अब त रवि छुटिहाल्नुभयो, सिद्धिसक्यो सबै।
मेरो भाग हिस्साको पैसा म तिर्छु भनेर निस्किया कुरा नि बलियो हो।
ओलीजीले बयान किन नदिने भने कि मेरो त भनाइ के छ भने या यसमा उहाँलाई सम्भवतः लाग्छ यो पोजिटिभ हो। तपाईँ त अझ कानुनको व्याख्याता, कानुनको विश्लेषक पनि हो, उहाँका निम्ति त यो त झन् राम्रो पक्ष भएन भने आफ्नो क्ल्यारिटी गर्ने, क्लिन चिट लिने मौका होइन र भने यसबाट किन चाहिँ यसमा चाहिँ आपत्ति जनाउनु पर्ने कुनै कारण छ र सर?
खालि हाम्रो यो आयोगमाथि नै प्रश्न हो, यो आयोगका सन्दर्भमा उच्च लेभलको आयोग गठन गरियोस् भन्ने हो। जब आयोगमाथि प्रश्न खडा गरिरहेको सन्दर्भमा अब त्यसमा के जाने?
नेपाली जनताले अब एमालेलाई मत दिन्छ? त्यो सूर्य चुनाव चिन्हमा मत दिन्छ? मलाई बताउनुहोस् ल।
आजको दिनमा एउटा पनि नयाँ काम, बहुदलीय व्यवस्था पछिका नयाँ कामको धरहरा कसले उठायो? एमाले भन्न सकिन्छ। 753वटा स्थानीय तहमा अस्पताल, डाक्टरसहितको अस्पताल कसले बनायो? एमाले भन्न सकिन्छ। सामाजिक सुरक्षाका कार्यक्रम कसले ल्यायो? एमाले भन्न सकिन्छ।
यो एमाले नभएको भए अरू सरकार भएको भए बनाउँथेन?
कतिवटा लिस्ट अहिले कसरी भन्न सकिन्छ?
धरहरा बन्थ्यो बन्थेन?
आज खै कसो
धरहरा बन्थ्यो बन्थेन? एमाले नभएको भए, ओलीजीको ठाउँमा देउबाजी या प्रचण्डजी भएको भए आज धरहरा बन्थ्यो कि बन्थेन?
खै म न यति छिटो हेर्नु, 7 लाखभन्दा बढी घरहरू एकै अवधिमा 2-2.5 वर्षको अवधिमा उठ्यो भूकम्पबाट जाने।
त्यो त मजदुरहरू, इन्जिनियरहरू, आर्किटेक्टरहरूले बनाउने हो सर।
न सरकारको एउटा न त्यसरी त चाइना आज बनेको पनि त्यहाँका चाइनाका मजदुरले गरेको भने भयो नि त
तपाईँहरूले प्रधानमन्त्री गएर इँटा हालेको हो र भने त्यहाँ एमालेको महाधिवेशनले के सन्देश दियो?
होइन। यसले चाहिँ नेकपा एमाले मा काफी जनताको चाहिँ उभार छ। एउटा त हाम्रो उद्घाटन सत्रमा हामीले जे जनताको एकबद्धता देख्यो कि यस ढङ्गबाट परिकल्पनै कसैले गरेका थिएन। लाखौँ लाख मान्छे चाहिँ नेकपा एमालेको झन्डामुनि गोलबन्द भएर यस्तो विषम परिस्थितिमा आउँछन् भन्ने कुराको एउटा त्यो स्थिति थिएन। दोस्रो, काफी राम्रोसँग चाहिँ लोकतान्त्रिक अभ्यास गर्दो रहेछ भन्ने कुरा सार्वजनिक देखिने गरी, सारा दुनियाँलाई देखिने गरी हाम्रो चाहिँ जे 3-4 दिनका गतिविधिहरू भए, यी सबै कुराले चाहिँ नेकपा एमाले अहिले पनि एउटा निर्णायक पार्टी हो भन्ने कुरा चाहिँ जबरजस्त रूपमा भोलि पनि पहिलो पार्टीको रूपमा नेकपा एमाले चाहिँ बन्छ भन्ने कुराको सन्देश दिएको छ। तेस्रो, एमाले भित्रका कार्यकर्ताहरूले काफी विवेक प्रयोग गरेर सबै खाले सबै विचार भावना राख्ने साथीहरूलाई पनि जिताएर पठाएका छन् भन्ने कुराको पनि सन्देश गएको छ। यसले म एकताबद्ध पार्टी भन्ने कुरामा विगतमा जो हार्ने बित्तिकै पार्टी फुटाउने, विभिन्न अन्त जाने, त्यो चाहिँ अहिले हिजो मात्रै ईश्वर पोखरेलले बोल्नु पनि भएको छ। मलाई 100% विश्वास छ यसपालि त्यो दुर्भाग्य नेकपा एमाले बेहोर्नु पर्दैन।
ओलीजीलाई नै कन्टिन्यू गर्नुपर्ने बाध्यता थियो एमालेका निम्ति, या अप्सन खुला हुँदाहुँदै पनि त्यो रोज्नुपर्ने अप्सन त तपाईँहरूसँग थियो नि, ए रोज्ने कि बी रोज्ने, एक रोज्ने कि दुई रोज्ने, तर सबैले रोज्नुपर्ने बाध्यता किन आइलाग्यो?
होइन, मूलत उहाँको विकल्पमा जो पात्र छ नि, अहिले तत्काल निर्वाचन छ, यो निर्वाचनको महारथ हाँक्नका लागि र उहाँले गरेका कामका सन्दर्भमा म अझै एकपटक म यो चिजलाई एन्ड गर्न चाहन्छु, म समृद्धिको मैले जे कुरा ल्याएको छु म सरकारमा बसेर म काम गर्न चाहन्छु भन्ने कुरालाई डिनाइ गर्ने अवस्था रहेन। खालि अब ईश्वर पोखरेलहरूलाई पनि त्यही टिमभित्रै सम्बोधन गरेर समेट्न सकेको भए अझ बेटर हुन्थ्यो, त्यसमा विवादै छैन, त्यो सकिएन, त्यसका निमित्त प्रयत्न नभएका पनि होइनन्, त्यो सम्भव भएन। होइन भने आजको रथ, एमालेको रथ चाहिँ अरूले हाँक्न सक्दैन भन्ने कुरा त परिणामले पनि देखायो। काफी झन्डै 70% जस्तो मत चाहिँ उहाँलाई आउनुको हिसाबले पनि के देखियो भने त्यो आम कार्यकर्तामा देशभरि जहाँबाट आउँदाखेरि पनि एकपटक अझ एक फेरि केपी ओलीलाई नै दिनुपर्छ
जुन भाद्र 23 र 24 गतेको घटनालाई जोडेर तपाईँको अध्यक्ष इभन आजका मितिसम्म पनि उहाँलाई हेर्ने नजर र गर्ने व्यवहार लगाइएको जुन आरोप आक्षेप छ, यो कति सही हो?
होइन। जुनसुकै शासक भए पनि संसदभित्र हात हतियार सहित मान्छे छिर्दाखेरि कहीँ न कहीँ शक्तिको प्रयोग हुन्छ, तर शक्तिको प्रयोग गर्ने शैली चाहिँ अलिकति बेठिक भयो। त्यो थोडी प्रधानमन्त्रीसँग कुरा हुन्छ र, त्यो त प्रमुख जिल्ला अधिकारी जसले शक्तिको प्रयोग गराउने निकायहरू हाम्रो कानुनमै छ नि, स्थानीय प्रशासन ऐनले कस्तो कस्तो अवस्थामा शक्तिको प्रयोग गर्ने, कहाँ गोली हान्ने जस्ता कुरा त ऐनमा छ नि, कानुनमा छ नि, तर त्यसको अलिकति दुरुपयोग भएको छ। त्यति नाताबाट 24 गते जुन ढङ्गका बरव्यवहार भएर उहाँलाई हठात रिजाइन गर्नुपर्ने अवस्था बन्यो, रिजाइन गर्नुभयो।
र 23 गते नै बेलुका त्यो घटनाका सन्दर्भमा दुःख व्यक्त गर्दै उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्छु भनेर भनेका व्यक्तिले यसको टोटल जिम्मेवारी लिनुपर्छ प्रधानमन्त्रीले भन्ने ढङ्गबाट जुन चिज आएको छ यसको पछाडि कुनै जस्टिफाई छैन। हेर्नुहोस्, कुनै आधार छैन कि सामान्य प्रधानमन्त्रीले बल प्रयोग गर, तिमी जति पनि बल प्रयोग गरेर चाहिँ मलाई शासनमा बचाऊ भनेर भनेको एकजना कहीँ कतै कुनै चिजले प्रमाणित हुन्छ र? अहिलेसम्मको तथ्य तथ्याङ्क यदि त्यस्तो हुन्थ्यो भने अहिलेसम्म छोड्नेवाला पनि थिएनन्। कुनै तथ्यले पनि केपी ओलीलाई त्यो 23 र 24 को जिम्मेवारीमा राख, 24 त के छ र, उहाँ आफै घेराबन्दी परेर आफैलाई सुरक्षाको लागि चाहिँ कसैले जहाँ लान्छन् त्यहाँ अनकन्टार कहाँ हो लाने थाहा थिएन। त्यस्तो परिस्थितिमा गएको मान्छेलाई अनि त्यसको टोटालिटीमा जिम्मेवारी लिनुपर्छ भन्ने ढङ्गबाट जे आएको छ त्यो गलत छ। हेर्नुहोस्, जहाँसम्म कि अहिले त्यही कारणले पनि कार्यकर्ताले चाहिँ होइन, श्रद्धेय अध्यक्ष केपी ओली सरकारमा जहिले रहनुभयो, 74 सालको सरकारको कुरा गर्नुहुन्छ भने एक प्रकारले मनमोहन अधिकारीको सरकारभन्दा पनि पपुलर सरकार हो 74मा केपी ओलीको। अहिले पछिल्लो समय त मिलिजुली सरकार थियो, तर केही राम्रा कामहरू
यो सरकारको सवालमा जस्तो अहिले बाहिर पब्लिक स्तरबाट या जे आरोप उहाँमाथि लाग्छ, उहाँ तानाशाह हो, उहाँ डिक्टेटर हो, उहाँ एक किसिमले भने अधिनायकवादतर्फ लग्न खोज्ने, र अझ भन्ने हो भने उहाँ चाहिँ एक किसिमले चाहिँ जङ्गबहादुर शैलीको नेता पो हो त, अहङ्कारी हो भन्ने जुन ट्याग लगाइयो, खैर एउटा विषय रह्यो। 23 गते गोली चलाउने आदेश प्रधानमन्त्रीले दिनु भएन भन्ने तपाईँलाई लाग्छ?
लाग्ने होइन, 100% दिनुभएको छैन कुनै पनि देशको प्रधान
तर किन भनियो कि प्रधानमन्त्रीको आदेशमै यो हत्या भयो? अन्य अवस्था हेर्ने हो भने त प्रहरीले यति ठुलो मात्राको बल प्रयोग गर्नै सक्दैन। एक आधमा चाहिँ होला, एक दुई छिटफुट ल मान्छेले गोली चलाएर या प्रहरीबाट गोली लाग्यो मरे, यत्रा 20-25 जना कसरी मरे एकै दिन भन्ने त कसको यस्तो भयो, म्यासाकर यसरी कसरी भयो?
होइन। त्यसमा त कस्तो भने जस्तो एभरेस्ट होटलबाट उतैबाट त्यहाँबाट छिर्नै दिनुहुन्थेन। हेर्नुहोस्, सेक्युरिटीको त कति ल्याप्सेज छ, त्यहीँबाट छिर्न दिने कुरा नै त्यहीँ त्रुटि भयो। जब छिर्ने बित्तिकै कुन कुन शक्ति जो युवा भाइ बहिनी जेनजीले जो जेन्युन माग राखेर आन्दोलनमा थिए उनीहरूबाट त क्याप्चर भयो नि त आन्दोलन त। अरू शक्ति त्यहाँ चाहिँ टिओबी लेखेका शक्तिहरू बाइक लिएर आउने परिस्थिति के के मात्रै बन्न गएन। त्यसपछि टोटल पार्लियामेन्टभित्र छिरेर पर्खालहरू भत्काउनेदेखि सबै चिज हुँदाखेरि शक्तिको प्रयोग, तर पनि आज पनि म भन्छु कि शक्तिको जुन ढङ्गबाट त्यो दिन प्रयोग भयो त्यसमा मेरो कुनै अन्यथा छँदै छैन।
हो, त्यही त कुरा छ त आज। त्यसैको लागि त छानबिन अहिले बनेको छ त।
ती हो त्यहाँ त्यस कारणले तर त्यहाँनिर प्रधानमन्त्रीको कहीँ कतै पनि हाम्रो कानुनी संवैधानिक व्यवस्था, म त एउटा संविधानको मस्यौदाकार पनि हो कि कानुनहरू स्थानीय प्रशासन ऐनको बारेमा नि म राम्रो नलेज राख्छु
अनि यत्रो ठुलो बल प्रयोग किन गरियो भन्ने त प्रश्न उठ्यो नि त।
होइन। हठात तपाईँको लामो हिसाबबाट पनि छैन, एकदमै छोटो समयमा त्यो बल प्रयोग भयो।
अनि
त्यो छोटो समयमा बल प्रयोग हुँदा एकदम कलिला भाइ बहिनी हाम्रा छोराछोरी होइन, त्यो त अरू अरू कसैलाई त्यो अधिकार पनि छैन
कसको आदेशमा भयो लाग्छ? सिडिओकै आदेशमा? त्यो घटनाको जिम्मेवारी लिनुपर्छ पर्दैन?
होइन।
प्रधानमन्त्रीले लिनुपर्छ नि,
त्यो त प्रधानमन्त्रीले त्यही दिन नो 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 त्यसको त्यो घटनाको यस्तो हुन्छ, त्यसको जिम्मेवारी मिन्स कसरी आफूले नगरेका कामको जिम्मेवारी लिने कुरा भएन, त्यसमा छानबिन गराएर
होइन? राज्य सञ्चालकले मलाई थाहा थिएन, मैले देखिनँ, मलाई जानकारी छैन भन्न मिल्छ?
होइन। नो नो त्यसरी त मानौँ धनुषामा केही काम गर्ने क्रममा त्यहाँको प्रहरीले गोली हान्यो, त्यसको नैतिक जिम्मेवारी भएर पुलिसले प्रधानमन्त्रीले रिजाइन गर्ने सम्भव हुँदैन।
पन्छिन मिल्छ मिल्दैन?
त्यो कुरा कतिपय ठाउँमा गैर कानुनी ढङ्गबाटै सरकारी निकायका मान्छेहरूले सुरक्षा निकायले दुरुपयोग गर्यो अधिकारको भने त्यसको त्यो नैतिक
तर मान्छेहरूले भने नि त त्यो दिनको घटना घटाएकै कारणले गर्दा ओलीजी हत्यारा हो भन्नेसम्म भ्याएका छन्। अहिले टाउको र छातीमा ताकी ताकी गोली हान्ने त हत्यारा हो नि।
नो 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 त्यो भन्नेले त अब
त्यसको नेतृत्व गर्ने कारणले गर्दा पनि नेतृत्वकर्ता प्रधानमन्त्रीलाई कानुनी कटघेरामा ल्याउनुपर्छ, अनुसन्धानमा ल्याउनुपर्छ, उहाँलाई जेल हाल्नुपर्छ सम्मका आवाज उठेका छन्।
होइन, जस्तो उदाहरणको लागि नो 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 त्यो त हेर्नुहोस्, हामीसँग भएको विद्यमान कानुनले कसरी प्रधानमन्त्रीमाथि मुद्दा लाग्न सक्छ? कि प्रधानमन्त्री कार्यालयबाट लिखित आदेश आएको हुनु पर्यो वा प्रधानमन्त्री कार्यालयबाट चाहिँ गोली हान जहाँ पर्छ त्यहाँ गोली हानेर चाहिँ संसद बचाऊ भनेर उहाँले आदेश गरेको हुनु पर्यो। केपी शर्मा ओली बच्चाहरूलाई गर्ने उहाँको माया स्नेहता, सबै बच्चाहरूले बा अर्को शब्दै उच्चारण छैन, त्यो बा भएको व्यक्तिले त्यो कलिला बच्चाहरूलाई गोली हानेर जे पनि गर भन्ने आदेश दिन सक्ने कुनै सम्भावनै होइन।
किन बनाइयो त हत्यारा भनेर? किन लगाइयो मुखभरि हातभरि चाहिँ रगताम्य किन बनाइयो?
त्यो त यस्तो नि होइन, मान्छेहरूले त यस्तो नि अहिले त अब कस्तो भने केपी ओली मात्रै यस्तो व्यक्तित्व बन्नुभयो जो राष्ट्रियताका पहरेदार भए, चुच्चे नक्सा छाप्ने मान्छे भए, राम नेपालमा जन्मेको भन्ने मान्छे भए, यो बाहेक के पनि होइन।
अझ त्यति मात्र भएन, एउटा जुत्ता रगतले लतपतिएको जुत्ता यति ब्रान्डिङ गरियो या जे भयो त्यो मान्छेहरूको मनमनमा सायद मलाई लाग्छ त्यही जुत्ता र त्यही ब्लडले गर्दा 24 गते मान्छेहरू सडकमा आए हो। तपाईँलाई के लाग्छ?
होइन त्यो
23 गते त्यो घटना घट्यो, त्यो ब्लड सहितको जुत्ता या जे जे दृश्यहरू बाहिर आए, घटनाहरूका भिडियो जे फोटाहरू आए, पब्लिकमा स्वस्फूर्त रूपमा त्यो पब्लिक आक्रोश हो,
होइन, यस्तो छ, पब्लिक आक्रोश मात्रै छैन हेर्नुहोस्, किनभने पब्लिक आक्रोशले कुनै पनि हालतमा सर्वोच्च अदालत, ल ठिक छ, प्रशासनिक निकायहरू आगो लगाइयो, सर्वोच्च अदालत, जिल्ला अदालत, कल्पना गर्नुहोस् न, व्यक्तिका सामान्य व्यक्तिका घर, कान्तिपुर मिडिया, तपाईँ हेर्नुहोस्।
जनआक्रोश मान्नुहुन्न तपाईँ, जनविद्रोह मान्नुहुन्छ हुँदैन?
अब उपेन्द्र महतो मान्दिनँ म,
तर रविजीले हिजो चितवन पुगेर भन्नुभयो भने जनताको जनविद्रोहलाई दुस्साह गर्ने काम चाहिँ नगर है, दुस्साहस गर्यो भने यसको मूल्य चुकाउनु पर्छ।
न न न न न जेनजी होइन, जेनजी भाइ बहिनीहरूले जो जायज माग राखेर एउटा सङ्घर्ष गर्न खोजेका थिए त्यसलाई हठात अरू कसैले दुरुपयोग गरेर यो आततायी व्यवहारमा परिणत भयो। 23 गते युवा भाइ बहिनीहरूले गराएको आन्दोलन जायज छ, त्यसमा म अन्यथा भन्दै भन्दैन, उनीहरूको माग पनि जायज छ, त्यसमा म पूर्ण समर्थन छ। र उनीहरूले त एक प्रकारले आन्दोलन सकियो आजको लागि भनेर घोषणा गरिसकेपछि
त्यो त गर्न बाध्यता के भयो पोखरेल सर? त्यो त त्यो बेला सम्भवतः लाग्छ तपाईँ त्यही बबर महलतिरै कता हुनुहुन्थ्यो होला होइन?
हजुर
त्यो उहाँहरूको हातबाट अर्कैतिर पुगिसक्यो कि त्यसपछि उहाँहरूले त्यो भन्नुपर्ने बाध्यता आयो नि त,
हो त्यहीँनिर अरूकै हातमा पुर्याउने हो
किनभने त्यसको लिडर नै थिएन फर्स्ट अफ अल त। दोस्रो कुरा त्यो मासलाई कसैले अरूले चाहिँ मिसलिड गर्यो या त्यो गयो।
हो त्यहाँनिर तपाईँ आउनुहोस्, हो त्यहीँनिर जब मिसलिड गरेर राज्य यन्त्रलाई नै ध्वस्त पार्ने जुन ढङ्गबाट प्रयास भयो नि, ठिक छ। हाम्रा कुनै पनि नेता, हामीले त अहिले नै भनेको छ, हामीलाई ओम्नी भनिया छ, हामीलाई पानी ट्याङ्की भनिया छ, के के भनिया छ, गरौँ न त, अहिले त हामी सरकारमा छैनौँ नि त,
त्यसो भए तपाईँ 23 गतेको घटनामा घुसपेट भयो भनिरहनु भयो।
100%।
अबको पालो भनेको तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको बयान लिने, बयान दिन मान्नु भएन भने उहाँलाई बल प्रयोग गरेर प्रहरीले नियन्त्रण गर्ने, के हुन्छ होला सर?
अनि मलाई कस्तो लाग्छ
तपाईँको अध्यक्षले के भन्नु भने यदि छुने कोसिस भयो भने देश ठप्प पार्न तयार हुनु। यो धम्कीले चाहिँ यो त मुठभेडमा लग्न खोजे जस्तो देखियो, के हुन्छ अब?
होइन, यसमा खालि प्रश्न के मात्रै हो भने म एउटा कानुनको विद्यार्थी, वरिष्ठ अधिवक्ताको हिसाबबाट पनि म के भन्छु भने यो जाँचबुझ आयोग गठन गर्दा हाम्रो भनाइ के थियो भने कि एउटा सर्वोच्चकै हाई लेभलको जजेसको अध्यक्षतामा गठन गरियोस्, उच्चको मात्रै हो, नम्बर 1।
हो गौरीजी त उच्चको हो क्यारे, हो
नम्बर 2, उहाँले पूर्व दृष्टिकोण राखिसक्नु भयो कि गौरीबहादुर कार्कीलाई म राम्रोसँग जान्दछु, चिन्दछु, एउटा राम्रै जज हो, तर पूर्व दृष्टिकोण राखेको मान्छेलाई आयोगको अध्यक्ष नबनाइयोस्, एमालेको भनाइ यो होइन।
उहाँ नै किन सेलेक्टेड गरियो?
त्यो त पूर्व दृष्टिकोण बनाएर कसैप्रति उहाँ चाहिँ कारबाही गर्न यो तत्पर
ए भने उहाँलाई किन ल्याइयो भनेर तपाईँहरूको बुझाइ के छ भने ओलीलाई पक्रनका लागि र ओलीमाथि चाहिँ मुद्दा लाउनकै लागि ल्याइएको लागि ल्याइयो।
मुद्दा लाउनकै लागि पूर्व योजनाका साथ ल्याइयो।
ओलीजीले बयान किन नदिने भने कि मेरो त भनाइ के छ भने या यसमा उहाँलाई सम्भवतः लाग्छ यो पोजिटिभ हो, तपाईँ त अझ कानुनको व्याख्याता, कानुनको विश्लेषक पनि हो, उहाँका निम्ति त यो त झन् राम्रो पक्ष भएन भने आफ्नो क्ल्यारिटी गर्ने, क्लिन चिट लिने मौका होइन र भने यसबाट किन चाहिँ यसमा चाहिँ आपत्ति जनाउनु पर्ने कुनै कारण छ र सर?
खालि हाम्रो यो आयोगमाथि नै प्रश्न हो, यो आयोगका सन्दर्भमा उच्च लेभलको आयोग गठन गरियोस् भन्ने हो। जब आयोगमाथि प्रश्न खडा गरिरहेको सन्दर्भमा अब त्यसमा के जाने
तपाईँको अध्यक्षलाई हत्कडी लाग्यो, पक्राउ गरियो, प्रहरीले चाहिँ समातेर ल्याउने अवस्था आयो भने देशमा के होला?
होइन। श्रद्धेय अध्यक्षले त्यस विषयमा स्पष्ट आफ्नो दृष्टिकोण राखिसक्नु भएको छ, त्यही दृष्टिकोण पार्टीको त्यो दृष्टिकोण आइसकेको छ।
हो त्यही त, तपाईँ ठप्पै गर्ने हो, जहाँको त्यही बन्दै गर्ने हो देशलाई।
तर मेरो विचार चाहिँ के लाग्छ भने त्यो तहमा चिज जाँदैन, कहीँ न कहीँ बिचका अरू विभिन्न माध्यमबाट त्यसको बारेमा चाहिँ निर्कुलमा पुग्न आयोगलाई सहयोग हुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
नेपाली जनताले अब एमालेलाई मत दिन्छ? त्यो सूर्य चुनाव चिन्हमा मत दिन्छ? मलाई बताउनुहोस् ल।
आजको दिनमा एउटा पनि नयाँ काम, बहुदलीय व्यवस्था पछिका नयाँ कामको धरहरा कसले उठायो? एमाले भन्न सकिन्छ। 753वटा स्थानीय तहमा अस्पताल, डाक्टरसहितको अस्पताल कसले बनायो? एमाले भन्न सकिन्छ। सामाजिक सुरक्षाका कार्यक्रम कसले ल्यायो? एमाले भन्न सकिन्छ।
यो एमाले नभएको भए अरू सरकार भएको भए बनाउँथेन?
कतिवटा लिस्ट अहिले कसरी भन्न सकिन्छ?
धरहरा बन्थ्यो बन्थेन?
आज खै
धरहरा बन्थ्यो बन्थेन? एमाले नभएको भए, ओलीजीको ठाउँमा देउबाजी या प्रचण्डजी भएको भए आज धरहरा बन्थ्यो कि बन्थेन?
म न यति छिटो हेर्नु, 7 लाखभन्दा बढी घरहरू एकै अवधिमा 2-2.5 वर्षको अवधिमा उठ्यो भूकम्पबाट जाने।
त्यो त मजदुरहरू, इन्जिनियरहरू, आर्किटेक्टरहरूले बनाउने हो सर, तपाईँहरूले प्रधानमन्त्री गएर इँटा हालेको हो र भने त्यहाँ
न सरकारको एउटा न त्यसरी त चाइना आज बनेको पनि त्यहाँका चाइनाका मजदुरले गरेको भने भयो नि त। तर सरकारले त्यो ढङ्गबाट चाहिँ गर्यो।
तपाईँहरू यस्तो भनिरहनु भएको छ कि आज यदि ओलीजी नभएको भए यो देशको यो धरहरा जो भत्केको धरहरा थियो भूकम्पले त्यो बन्दैन थियो
नो त्यति छिटो ढङ्गबाट कसैको मुद्दै थिएन क्या। आज नयाँ चिज, नयाँ समृद्धिका जति पनि रूपरेखा कोरिएका यस
भने नेपालमा सुरुङ मार्ग बनाउने कुरा पनि यदि ओली नभएको भए देशमा सुरुङ मार्ग बन्थेन।
कसैले सुरुङ मार्ग भन्ने कुरा दिमागका परिकल्पना पनि थिएन। बनाउने काम, निर्माण गर्ने काम चाहिँ नेकपा एमाले गरेको छ भन्ने हामीलाई गर्व छ।
ठिक छ, त्यसो भए तपाईँलाई लाग्छ यी तपाईँका दृष्टान्त या उदाहरणले नेकपा एमालेलाई जनताले फेरि मत दिन्छ तपाईँलाई?
दिन्छ, पूर्ण रूपमा मेजोरिटीका साथ
ओलीजीकै नेतृत्वमा जनताले ओलीजीलाई प्रधानमन्त्री बनाउनका निम्ति मत दिन्छ।
नेकपा एमाले पहिलो पार्टी बन्छ भन्नेमा त म ढुक्कै छु,
त्यसपछिको बन्ने प्रधानमन्त्री पनि उहाँ नै हो नि सम्भवतः, त्यो भएन नि त होइन, किनभने तपाईँले अनुमोदन गरिसक्नुभयो।
त्यसमा त विवादै भयो, विवाद भयो, ढुक्क छ,
यसको मतलब नेपाली जनतामा यो यदि फागुन या वैशाख जहिले हुन्छ चुनाव, यो चुनावमा एमालेलाई मत दिनु भनेको ओलीजीलाई प्रधानमन्त्री बनाउनका निम्ति, सिम्पल होइन, अरू त कुनै भन्नु परेन।
निश्चित निश्चित छैन।
ल,
नेकपा एमाले प्रतिको विश्वास हो नि त, त्यसको नेतृत्व गर्ने नाताले केपी ओलीप्रतिको पनि विश्वास हो भनेर बुझ्नुपर्छ।
रविजी बाघ हो कि मान्छे हो?
उहाँले आफूलाई बाघ घोषणा गर्नुभयो भने त्यो राम्रो कुरा होइन। उहाँ एउटा राम्रो पत्रकार, एउटा राम्रो अहिले पछिल्लो समय एउटा राजनीतिज्ञ भएर आइरहनु भएको छ होइन। तर जुन ढङ्गबाट उहाँले पनि जनताको भनेर प्रचार गरिएको छ त्यो गलत हो।
बाघ आयो बाघ आयो भनेका छन् मान्छेहरू।
फेरि उहाँले अब अदालतमा त्यत्रो लाख करोडौँ रुपियाँ धरोटी दिएर उहाँको मुद्दा टुङ्गिया पनि छैन। अहिले उहाँ संयमित भएर, म त भन्छु, मेरो त सधैँ श्रद्धा हो, मैले
उहाँले अहिले तत्काललाई मुद्दामा उहाँ बलियो हो, जुन उहाँले धरोटी राखेर निस्किनु भयो, ए अब त रविजी जितिहाल्नुभयो, अब त रवि छुटिहाल्नुभयो, सिद्धिसक्यो सबै।
मेरो भागिस्साको पैसा म तिर्छु भनेर निस्किया कुरा नि बलियो हो। एउटा लाटो हिसाब, लेम्यानको हिसाबले भन्नु न, मैले त उहाँलाई के भने म 5 वर्ष तपाईँले मलाई जित्नुभयो, म 5 वर्ष तपाईँले जुनसुकै कार्यक्रममा बोलाउनु भयो भने पनि डाँडा काँडा जहाँ पनि तपाईँको साथमा आउँछु है। म कुनै दिन तपाईँको बारेमा टिका टिप्पणी नि गर्दिनँ, अन्य अरूको बारेमा गरे पनि तपाईँको चाहिँ टिका टिप्पणी गर्दिनँ।
यत्तिको एउटा फ्लेक्सिबल या उदार भनौँ न, जनताको पैसा तिर्न तयार हुने यो पो लिडर हो भन्ने छ नि त अहिले।
होइन अब त
किनभने जनताको सेक्युरिटी त भयो नि त, जनताको रकमको सेक्युरिटी भयो।
होइन त्यसरी पनि होइन
ल ठिक छ, जान अन्जानमा पैसा लियो खाइयो या जे भयो होला, त्यो पैसा म तिर्न तयार छु, अर्थात् ठगी भएको छ भने म तिर्न तयार छु, यो त राम्रो कुरा भएन भने।
होइन सुन्नु न, त्यस्तो गर्न पाइन्छ, त्यस्तो गर्न पाइन्छ।
भागेको भए पो त ठगो त
जनताको पैसा लिएर मासेर आफूलाई चाहिँ केही कुराको जानकारी छैन भन्दै करोडौँ करोडको चेक, म अब यता धेरै प्रवेश जनताले सबै बुझिसक्नु भएको छ,
होइन। उहाँले के भन्नुभयो भने मैले थप न्यायिक प्रक्रियाका लागि या फेसिलिटीका लागि म बाहिर बस्न पाऊँ भनेर अपिल गर्नुभयो, अदालतले गर्यो।
ठिक छ नि त।
अब यसमा कैयौँ कन्सपिरेसीहरू छ, सुप्रिमले चाहिँ बन्द राख भनौँ, उच्चले चाहिँ फेरि तपाईँको बाहिर छोडिदियो।
अदालतले म होइन, म यसमा के भन्छु भने यस हामीसँग होइन अहिलेसम्मको अभ्यास अब सर्वोच्च अदालतले पूर्वपक्षको लागि थुनामै बस्नुपर्छ भनेको मान्छेलाई उच्च अदालतबाट छोडेको म 30 वर्ष जति भयो कानुन क्षेत्रमा लागेको, मलाई एउटा पनि दृष्टान्त थाहा, एउटा पनि दृष्टान्त छैन।
किन गरे यस्तो न्यायाधीशहरूले?
अब त्यो किन गरे म त्यसमा
उल्ट्याउन सक्छ सर्वोच्चको अदालतको निर्णयलाई या आदेशलाई उच्च अदालत या जिल्ला अदालतले उल्ट्याउन सक्छ कि सक्दैन?
मलाई थाहा छैन। मलाई चाहिँ फैसलामा उल्टाउन सक्छ, फैसला गर्दा चाहिँ, तर आदेशमै उल्टाएको चाहिँ यो पहिलो दृष्टान्त हो।
हो,
ठिक छ, रविजी बाहिर आएकोमा कुनै आपत्ति छैन, उहाँले विचारहरूलाई आफ्नो ल्याएर सम्प्रेषण गर्ने कुरा होइन, केही आपत्ति नै छैन क्या। उहाँलाई बाघको रूपमा प्रस्तुति हुँदाखेरि
तर उहाँलाई माथि प्रतिशोध त साधेको हो नि ओलीजी र लेखकजी भन्नुहोस् या देउबाजीले, उहाँले त त्यही भन्नु भएको छ।
होइन, कसरी
हिजो चितवनमा पनि म माथि प्रतिशोध साधियो, मैले भ्रष्टाचारको फाइल खोलेको कारणले गर्दा मलाई प्रतिशोध साधे ओली र चाहिँ तपाईँको देउबाले भन्ने छ नि त।
रविजीलाई त केपी ओलीले उप प्रधानमन्त्री बनाउनु भएको हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले हो उहाँलाई, त्यस गृहमन्त्री बनाउनु भएको सबै उहाँलाई हाम्रो कुनै प्रतिशोधको कुरै छैन।
हो, गृहमन्त्री बनाउनु भयो, आज तपाईँहरूलाई नै सत्य शराब छ, यो देशको नम्बर 1 अपराधी बनाएको छ, हत्यारा बनाएको छ,
न हामीले कहीँ पनि, मैले कहीँ पनि त्यस ढङ्गबाट भनेको छैन। उहाँले सहकारीका सन्दर्भमा जे जे प्रमाणहरू आज छन् कि पहिला त उहाँले 1 रुपियाँ चेक अपरेट गरेको छैन भन्नुभयो, थाहा भन्नुभयो, तर कतिको चेक अपरेट भयो, 90% जस्तो चेक त उहाँको हातबाट अपरेट भएर रहेछ।
मलाई थाहा छैन भन्नुहुन्थ्यो।
यी सबै तथ्य प्रमाण अदालतले हेर्ला भोलि पनि।
चितवनी जनताका लागि नेता भनेकै रवि लामिछाने हो नि त आजको दिनमा।
नो नो नो,
अब कोही नेता माइकालाल त्यहाँ हुन सक्छ त रविको अगाडि?
यस्तो हुन्छ होइन।
सर कोही छ त? अब विरासत त भत्काइदिनु भने चितवनको बाघ, चितवनको जनता, जनताको भगवान भनेकै रवि लामिछाने।
हामी त हेर्नुहोस् त्यो सुन्नुहोस् न, न चितवनको 2 नम्बर क्षेत्रबाट उहाँ पनि निर्वाचित हुनुभयो, म पनि निर्वाचित भएँ। म निर्वाचित हुँदा कहाँ कहाँ मात्रै के के मात्रै काम भयो, डाँडा दूर दराज जो 3 घन्टा मोटर छुन पाउँथेनन्, मोटर देख्न पाउँथेनन्, 15 मिनटको हाराहारीमा सबै ठाउँमा मोटर बाटो, सबै ठाउँमा बिजुली, 3टा पालिका साबिकको पालिकामा एक घरमा पनि बिजुली बोल्थेन।
तर रविजीले नै गर्दा प्रचण्ड भाग्नु पर्यो नि त सर, तपाईँ भाग्नु पर्यो।
न आज सुन, रविजी निर्वाचित भएपछि यो 3 वर्षमा एउटा न चितवनमा एउटा मात्रै, तपाईँ भोलि कोही मान्छे माफ सोध्नुहोस् कसरी गृहमन्त्री दुई पटक हुनुभयो, दुई पटक गृहमन्त्री हुनुभयो, एउटा मात्रै चितवनको जनताका लागि विकास समृद्धिका यो कुरा रविजीले लानुभयो।
चितवनको जनताको नेता भनेको रवि हो कि होइन? ए बाबा, उहाँ त बिचरा भित्रको भित्रै रह्यो, के काम गर्ने भने मुद्दै लड्नमा फुर्सद छैन उहाँलाई।
सिङ्गल एउटा प्रश्न सोधिदिनुहोस्।
खै त जनता त उभार छ त, हेर्नुहोस् त हिजो, ओहो हो हो हो, आँखाले देख्न सकिरहेको थिएन कति धेरै हुन् मान्छे,
नो त्यो त छन् नो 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 त्यो एकाध होइन, 24 कोठी भनेको जम्मा 1000 भन्दा मान्छे अट्दै नअट्ने थलो हो। जहाँ 24 कोठीमा उहाँले कार्यक्रम गर्नुभयो बढीमा 1000 मान्छेभन्दा नअट्ने।
भयङ्कर मान्छे देखिएको थिएन।
न न न त्यो कुरा होइन।
रवि प्रधानमन्त्री बन्नुहुन्छ हुँदैन? ठ्याक्कै क्लोजिङमा
होइन, म त कुनै सम्भावनै देख्दिनँ रविजीको प्रधानमन्त्री हुने गरी मेजोरिटी आउने कुनै सम्भावना देख्दिनँ मलाई। क्लियर कट कुरा यही हो।
चुनाव त लड्न पाउनुहुन्छ,
अब त्यो कुरा चाहिँ अब अझै सुन्नु, अझै एक दुई
होइन, कानुनविद हो तपाईँ, भन्नु न। उहाँ मानिलिनुहोस् अत्याधिक मत ल्याउनु भयो, 60,000 मत ल्याएर आउनुभयो, अहिलेभन्दा बढी 54बाट 56 60, प्रधानमन्त्रीको क्यान्डिडेट र त्यो हुन पाउनुहुन्छ। अब उहाँ मन्त्री सन्त्री बन्नुहुन्न, बन्ने प्रधानमन्त्री हो। प्रधानमन्त्री मैले भनिरहेको छु, अब रवि मन्त्री बन्दैनन्, प्रधानमन्त्री बन्न सक्नुहुन्छ हुँदैन? कानुनी अडचनहरू के छ?
त्यो तपाईँको इच्छा होला। उहाँले त कस्तो भने गृह मन्त्रालय पाए मन्त्री हुने, नभए नहुने, कुनै साथीभाइलाई नै हुन नदिने, आफ्नो न न न न त्यो गलत कसैले कङ्ग्रेस कसैले राख्या पनि छैन, उहाँको स्वभाष्य हो, त्यो गलत हो एक।
होइन, कङ्ग्रेसले त प्रधानमन्त्री किस्तीमै राखेको हो,
दोस्रो कुरो उहाँको मधेसमा त्यत्रो ठुलो सङ्ख्या छ भोट, त्यहाँ तपाईँको कुनै एक सिट मात्रै पनि, म अहिले तपाईँलाई किटेरै भन्दैछु, 32वटा निर्वाचन क्षेत्र भएको ठाउँ एक सिट पनि रासोपाको आउँदैन, ल म ग्यारेन्टीका साथ भनिदिन्छु। अनि कसरी मेजोरिटी हुन्छ भन्नु न?
उहाँ प्रधानमन्त्री बन्नुहुन्न।